ओम श्री गणेशाय नमः। है, सर्वप्रथम चाहिँ यो हाम्रो हिन्दू धर्ममा कुनै पनि शुभ कार्य गर्न लाग्यो भने सर्वप्रथम गणेश भगवानको चाहिँ पूजा गर्यो अथवा गणेश भगवानलाई स्मरण गर्यो भनेदेखि चाहिँ तपाईँको कुनै पनि बाधाहरू अथवा कुनै पनि बाधा आउनेछ भनेदेखि चाहिँ हट्छ, तपाईँको कार्य सफल हुन्छ भन्ने छ है। आज चाहिँ म साथीहरूको लागि केही मैले मेरो अनुभवका कुरा, कुनै लेखेका, कुनै देखेका र कुनै भोगेका कुराहरूको ज्ञान दिन गइरहेको छु है। यी पाप, धर्म, पुण्य यी कुराहरूको चाहिँ म जति पनि मैले भोगेका कुराहरू छन्, कुछ देखेका लेखेका कुराहरू छन् है, यी कुरालाई चाहिँ समस्त रूपमा चाहिँ एकदम समेटेर छोटो रूपमा है तपाईँलाई म भन्ने प्रयास गर्नेछु। यदि तपाईँ मेरो घरमा चाहिँ नयाँ व्यक्ति पहिलोचोटि छिर्दै हुनुहुन्छ भनेदेखि साथी बन्नुहोला। यदि तपाईँलाई मेरो कुराहरू ठिक लागेन, अब साथी बन्न मन लागेन भनेदेखि नबन्नुहोला है। अब सबसे पहिला कुरा गरौँ पापका कुरा गरौँ है। मान्छेलाई प्राय सबै कुरा थाहा हुँदैन, मान्छेलाई सबै कुराको ज्ञान हुँदैन, सबैसँग एउटै दिमाग हुँदैन, सबैसँग सोच्ने शक्ति एउटै हुँदैन। मान्छेसँग फरक फरक हुन्छ, फरक फरक किसिमका धारणा हुन्छ। हामीले जुन सही मार्ग हो त्यो मार्ग चाहिँ हामीले अपनाउनु एकदम बेस्ट हुन्छ है। अब हामी सबभन्दा पहिला पापको कुरा गरौँ है। कस्तो चाहिँ पाप के हो, के गर्दा पाप हुन्छ, पापबाट बच्ने के, यो कुरा सुन्नुहोस् है। अब हामीले खाना खाँदाखेरि हामीले अन्न मात्रै फालिदियौँ भने त्यो पनि पाप हुन्छ। अनि तपाईँले आफूभन्दा दुखी, आफूभन्दा सानो, आफूभन्दा अलिकति दुखी छ उसले त्यस्तो व्यक्तिलाई तपाईँले हेप्ने कुट्ने यस्तो काम गर्नु भनेदेखि तपाईँलाई पाप हुन्छ। यस्तो काममा अरूको डाह गर्ने, रिस गर्ने, अरूलाई गिराउन खोज्ने, अरूको चरित्र हत्या गर्ने, यस्तो चाहिँ यो पनि तपाईँको पापमै पर्दछ। अनि संसारमा अहिलेसम्म कुनै पनि वेद, शास्त्र, धर्म, कुरान, बाइबल जे जुनसुकै उसमा हेरे पनि संसारको सबसे ठुलो पाप भनेको महिला हिंसा हो है। महिला हिंसा हो सबसे ठुलो भन्दा महिलाहरूको चरित्रमाथि हत्या गर्नु, महिलाहरूलाई अपमान गर्नु, यो चाहिँ संसारको सबभन्दा ठुलो पाप हो। यसबाट मुक्ति हुने चाहिँ उपाय अतपत्त तपाईँलाई मिल्दैन। तपाईँलाई यसबाट छुट्ने, मुक्त हुनका लागि चाहिँ एकदमै कठोर हुनेछ है। तपाईँले यो कुरामा चाहिँ एकदम ध्यान दिएर बुझ्नुहोला। यदि तपाईँ यही हिसाबमा हेर्नु, जुन घरमा महिलाको सम्मान हुन्छ, छोरी चेली बेटी बुहारी आमा, जुन घरमा महिलाको कदर हुन्छ, सम्मान हुन्छ, त्यो घर एकदम सम्पन्न हुन्छ, समृद्धि हुन्छ। अनि जुन घरमा महिलाको सम्मान हुँदैन, अपमान गरिन्छ, कुटिन्छ, पिटिन्छ है, यो घरमा चाहिँ पाप मात्रै हुन्छ। त्यो घर कहिले पनि सम्मान, कहिले पनि समृद्धि यस्तो कहिले पनि हुँदैन। यो कुरालाई एकदम विचार गर्नुहोला है। तपाईँले यदि पाप गर्नुभएको छ भने यदि यसरी सोच्नुहोस्, मान्छेको जीवन हो होइन, हामीलाई मैले मेरो हिसाबले सोच्दा पनि अथवा तपाईँकै हिसाबले सोच्दा पनि हामीले जुन कार्य पहिला गर्छौँ नि, हामीले सानामा अब कति सानामा अन्जानमै कति पाप गरियो, कति उ गरियो, अनि हामीले अलिकति थोरै बुझ्ने भइसकेपछि यसरी सोच्दाखेरि मैले त्यो चाहिँ किन गरेँ होला, यस्तो गरेर पछुतो लागिरहन्छ क्या। हामीलाई पछुतो मात्रै लाग्छ त्यो पछि गएर अलिकति बुझ्ने भइसके पछाडि। अनि त्यसपछि तपाईँलाई अरूसँग आरिस गरेर अरूको देखासेखीमा उ गरेर तपाईँलाई कहिले पनि फाइदा हुँदैन। तपाईँ अरूसँग रिसिभी गर्नुहुन्छ, अरूको डाहा गर्नुहुन्छ, तपाईँलाई के मिल्छ? केही मिल्दै मिल्दैन, उल्टै तपाईँलाई घाटा चाहिँ मिल्छ। अब उसलाई त बकाइदा पनि घाटा गराइदिनै हुन्छ तपाईँले, त्यो एउटा गलत काम हो। त्यसमाथिबाट तपाईँ आफै घाटा पर्नुहुन्छ, अनि त्यो त झन् गलत, झन् गलतमाथि नै गलतै भयो। तपाईँलाई रिस लिएर के फाइदा? अरूसँग तपाईँले एउटा झुट बोल्नु समेत पाप हो। अब के हुन्छ भने तपाईँ झुट बोल्नुहुन्छ, हेर्नुहोस् है, झुट बोल्नुहुन्छ, तपाईँको मनमा त्यो सदा रहन्छ मैले झुट बोलेको छु यसलाई भनेर, हेर्नु है। तर सत्य भनेको सत्य नै हुन्छ होइन, सत्य एक दिन न एक दिन अवश्य सामने आउँछ। एका दुई होला, त्यो नआउला छुट्टै छ, तर एक दिन न एक दिन सत्य सामने नै आउँछ। अनि त्यो सत्य तपाईँले झुट बोल्ने व्यक्तिले सत्य थाहा भइसकेपछि त्यो झुट बोल्ने व्यक्तिले तपाईँलाई के सोध्छ होला, त्यो सोच्नुहोस् पहिला। अनि त्यो अब त उसलाई त झुट बोल्नुभयो, अनि तपाईँलाई पनि पछि मैले किन झुट बोलेछु भन्ने तपाईँलाई आफैभित्र गलानी हुन्छ। अनि त्यो जुन झुट बोल्नुभएको व्यक्तिले अर्को व्यक्तिलाई नि यो मान्छे यस्तो छ, यो मान्छे यस्तो छ भनेर अरूलाई पनि सुनाउँछ। अनि सुनाइसकेपछि तपाईँकै आफ्नै स्तर घट्छ। त्यो हो। त्यही भएर तपाईँ पापबाट पाप नगर्नु होला, यी पापहरू सकेसम्म नगर्नु होला। तपाईँले होला अन्जानमा पाप गर्नुभयो, त्यो केही छैन। तपाईँलाई अन्जानमा पाप गरेको अथवा त्यो झुक्किएर गरेको त तपाईँलाई क्षमा हुन्छ, तपाईँको जहाँ पनि क्षमा हुन्छ, तपाईँको भगवान्ले होस् अथवा कुनै पनि उसमा अन्जानले झुक्किएर गरेको चाहिँ तपाईँलाई क्षमा हुन्छ होइन। यदि तपाईँले जानी जानी गर्नुभएको पापहरू चाहिँ तपाईँलाई कहिले पनि क्षमा हुँदैन, हेर्नु है। अनि तपाईँले लास्टमा आफूले पछुताउने भन्दा बाहेक अरू केही पनि हुँदैन। अनि अब तपाईँको धर्मकै कुरा गरौँ। अब धर्मतिर पाप तपाईँको ठ्याक्कै धर्म पनि के हुन्छ भने ठ्याक्कै यसको विपरीत नै हुन्छ। ठ्याक्कै तपाईँले साना मान्छेलाई सहयोग गर्नुभयो, कुनै दुखी गरिबलाई सहयोग गर्नुभयो, तपाईँले अरू आफूभन्दा अरूलाई राम्रो हुने काम गर्नुभयो, यो कामहरू चाहिँ तपाईँको धर्मतिर पर्दछ है। तपाईँले जति धर्म गर्नुभयो तपाईँले त्यति राम्रो फल पाउनुहुनेछ। तपाईँको मनदेखि लिएर तपाईँको एक ठाउँ यसरी बुझौँ, तपाईँले धर्म गर्नुभयो कुनै ठाउँमा है, अब धर्म गर्ने व्यक्ति अब कसैलाई अब दुखीलाई सहयोग गर्नुभयो, अब सुखी गर्नेको मन त यत्तिकै पनि खुसी छ होइन, तर तपाईँलाई पनि तपाईँको मनभित्र पनि आनन्द मिल्छ क्या, एउटा यस्तो आनन्द मिल्छ होइन। तब तपाईँले यी कुराहरू बुझिसकेपछि मात्रै थाहा हुन्छ, हेर्नु है, बुझिसकेपछि मात्र थाहा हुन्छ। अब तपाईँले यी सबसे फेरि हेर्नु है, सबसे ठुलो धर्म भनेको आफ्नो खुसी त्यागेर अरूको मुस्कान देख्न सक्नु, अरूलाई मुस्कान दिन सक्नु चाहिँ तपाईँको सबसे ठुलो धर्म हो, हेर्नु है। तपाईँले धर्म अब म धर्म गर्न सक्दिनँ, मसँग केही छैन यस्तो भनेर कहिले पनि नसोच्नुहोस्। मान्छेसँग हरेक किसिमको एक दिन नभए अर्को दिन हुन्छ। तपाईँले ठुलै नसके सानै गर्नुहोस्, त्यो केही फरक पर्दैन होइन। तर एउटा सानो धर्म पनि, सानो कुरा गरेको पनि त्यो पनि धर्ममै गनिन्छ, तपाईँले ठुलो गरेको पनि त्यो पनि धर्म नै हुन्छ, हेर्नु है। अनि यो धर्मको कुरो अब तपाईँले फल पनि जस्तो फल जस्तो काम गर्नुभयो त्यस्तै फल मिल्छ तपाईँलाई। यदि तपाईँले धर्मै गर्नुभयो भनेदेखि तपाईँको के छ भनेदेखि हामी अब जति जति पनि मान्छे बाँच्छौँ नि, अब अहिलेको समयमा त्यही धेरै बाँच्ने भनेको 50, 60, 70 वर्ष, 80 वर्ष यति नै हो। जुन हामीले यति बिचको लाइफमा चाहिँ यदि केही गर्न सकिएन भने सानोतिनो अथवा कुनै स्मरण अथवा कुनै उसको लागि केही पनि गर्न सकेन भने तपाईँको लाइफ यसरी सम्झिनु कि बेकार गयो भनेर सम्झिनु। मेरो अब तपाईँले मान्छेसँग आफ्नै सोच्ने क्षमता हुन्छ, जति आफ्नो सोच्ने क्षमता, जति आफ्नो दिमाग छ त्यति नै लिन सक्ने हो लिन चाहिँ। तर तपाईँले मेरो हिसाबले यसरी सोच्दाखेरि चाहिँ मान्छेको लाइफ यत्तिकै गयो, केही गर्न सकिएन भनेदेखि। यदि तपाईँले केही राम्रा कामहरू गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लाइफ लाइफ बन्छ कि। अब तपाईँको यस्तो छ, मान्छे जन्मिसके पछाडि पुनर्जन्म हुन्छ भन्ने छ है। मान्छे जन्मिसके पछाडि पुनर्जन्म हुन्छ। अब कसरी हुन्छ हेर्नु है तपाईँको पुनर्जन्म। यो चाहिँ अब तपाईँको यी पहेलीहरू बुझ्नको लागि चाहिँ धेरै पुराना पुराना तपाईँको किताबहरू अथवा भगवानका पालकहरूको यस्तो सबै कुरा भित्रभित्र खोज्दै जाँदाखेरि भेटिन्छ है। मान्छेको आत्मा अमर हुन्छ भन्ने छ। मान्छेको आत्मा चाहिँ अमर हुन्छ। आत्मा जम्मा तीन किसिमको हुन्छ। एउटा दुष्ट आत्मा हुन्छ, एउटा दिव्य आत्मा हुन्छ, एउटा साधारण आत्मा हुन्छ। अब साधारणको कुरा गरौँ। साधारण आत्मा भनेको जो जीवनमा धर्म पनि त्यति गर्दैन, पाप पनि त्यति उसले गर्दैन। अब एउटा आत्मा भनेको तपाईँको सदा पापै पाप गर्छ, अनि अर्को आत्मा भनेको सदा पुण्य नै पुण्य गर्छ। अब यो पुनर्जन्म कसरी हुन्छ, अब यसमा कसरी हुन्छ भनेदेखि तपाईँको साधारण आत्माको लागि चाहिँ तपाईँको एकदम छिटो कोख मिल्छ हेर्नु है। अब उसले पाप पनि त्यति गरेको छैन, उसले धर्म पनि त्यति गरेको छैन होइन। अनि त्यस्तो आमाको कोखहरू चाहिँ धेरै हुन्छन्, उसले चाहिँ तुरुन्तै लगभग तुरुन्तै फेरि पुनर्जन्म हुन्छ। अनि तपाईँको एउटा दिव्य आत्मा हुन्छ है। अब दिव्य आत्मा भनेको धेरै धर्म गरेको आत्मा हो होइन। उसको लागि चाहिँ तपाईँको साधारण कोखले हुँदैन, दिव्य नै मान्छेको कोख चाहिन्छ हेर्नु है। अनि उसले पनि अलिकति अब संसारमा सबै मान्छे दिव्य त हुँदैन, अनि त्यस्तो दिव्य आत्मालाई पनि अलिकति थोरै ढिला हुन्छ है कोख मिल्नको लागि। अनि तपाईँको सबसे सबसे ढिला मिल्ने भनेको चाहिँ दुष्ट आत्माको लागि हो। तपाईँले जिन्दगीमा पापै पाप गर्नुभएको छ भनेदेखि यदि तपाईँलाई दुष्ट आत्मामा गनिन्छ, अनि तपाईँको पुनर्जन्म हुँदाखेरिदेखि तपाईँको त्यस्तै घरमा पर्छ, दुष्टै घरमा, त्यस्तै पाप गर्ने घरमा नै यसरी आत्मा पर्छ भन्ने छ है। यो तपाईँको पुरानो पुरानो किताब अथवा शास्त्र वेद पुराणहरूतिर खोज्दै गयो भने यो भेटिन्छ है। अब हाम्रो मान्छेको जीवनमा अब दुःख नपर्ने, समस्या नपर्ने त्यो कहिले हुँदैन। तपाईँले जति ठुलो काम गर्नुहुन्छ त्यति नै ठुलो समस्या हुन्छ। अब यो कुरालाई यसरी बुझ्नुहोस् कि तपाईँ 10 कक्षा पास गर्नु छ, तपाईँले सजिलो 1-2 कक्षाको परीक्षा दिएर त पास हुँदैन नि त, 10 कक्षाको परीक्षा दिनुपर्छ नि त। अनि यो यसै सिद्धान्तमा आधारित हुँदै जान्छ है। अनि हामीले जीवनमा जति सक्दो राम्रो काम, अरूलाई उचित हुने काम, हाम्रो समाजमा सही हुने काम चाहिँ जीवनमा यदि यस्तो काम, यस्ता पुण्यका कामहरू, अरूको सेवा, दुखीहरूलाई सहयोग है, यस्तो गरियो भनेदेखि चाहिँ जीवनमा तपाईँ धेरै माथि पुग्नुहुन्छ। तपाईँले कसैलाई देखाउनु पर्दैन मैले यति सेवा गरेँ, यति उ गरेँ, यस्तो उ गरेँ भनेर। तपाईँले आफ्नै इच्छाले तपाईँले जति सक्नुहुन्छ यति सेवा गर्नु। यदि अब तपाईँ सक्दै सक्नुहुन्न भनेदेखि त्यो छुट्टै कुरा छ है। तर यदि तपाईँ आफ्नो क्षमताले भ्याउँछ, सक्नुहुन्छ भनेदेखि तपाईँले सके जति, भ्याए जति, सके जति तपाईँ गर्नुहोस्। अब यदि यी पाप धर्म कर्मफलका कुराहरू भयो होइन, अनि त्यस पछाडि तपाईँको अब सत्ययुगको पालातिर भए पो अब मान्छे अमर हुन्छ नि त। अब सत्ययुग वेदमा तपाईँको ऋग वेदभित्र के लेखेको छ भनेदेखि भगवान्हरूको पालामा सोमरस भन्ने एउटा जडीबुटी हुन्थ्यो है। अहिले चाहिँ मान्छेहरूले सोमरसलाई यसरी नै व्याख्या गर्छन्, सोमरस भनेको रक्सी हो, यताउता यस्तो तरिकाले नै व्याख्या गर्छन् होइन। तर सोमरस भनेको चाहिँ तपाईँको माथि हिमालको छेउमा पाउने एउटा जडीबुटीको नाम हो। त्यो जडीबुटी चाहिँ दही चिनीहरूमा हालेर खाए पछाडि चाहिँ मान्छेहरू अमर हुन्थ्यो अरे क्या। त्यो चाहिँ ठ्याक्कै यसरी सम्झिनुहोस्, सञ्जीवनी बुटी भन्ने कुरो। अनि त्यहीलाई चाहिँ मान्छेहरूले बिस्तारै बिस्तारै अब त्यो त अब सत्ययुगको पालाबाटै सर्दै सर्दै आउँदाखेरि अब त्यो त कहाँ पुग्यो पुग्यो त्यो सोमरस भन्ने ऊ त। अनि मान्छेहरूले त्यो पूजातिर अथवा कुनै ठुलो कार्यतिर अपुङ्गो पञ्चामृत बनाउँछन्, त्यसैमा परिणत हुँदै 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 यसरी आएको हो। अब यति बेला सोमरस पाउने अथवा मान्छे अमर हुने भए पो अर्कै कुरो हुन्छ। अब हामी जम्मा त्यही 50-60 वर्ष बाँच्ने हो, यतिमा त मान्छेले गर्नुपर्ने कामहरू राम्रो राम्रो काम गर्यो भनेदेखि त्यो आफूलाईदेखि लिएर हाम्रो समाज, घर परिवार, दाजुभाइ, छिमेकी यस्तो सबैलाई राम्रो राम्रो हुन्छ। अनि तपाईँको कर्मफल पनि एकदमै राम्रो हुन्छ। जुन अहिले मैले जुन यति भनेका कुराहरू होइन, मभन्दा अलिकति ज्ञानी मान्छेले हेर्दै हुनुहुन्छ भने मैले के भन्यो भनेर उहाँले अवश्य पनि बुझिसक्नु भएको छ है। अब हाम्रो कुराहरू भनेको यस्तै हो है। अनि तपाईँले सेवा नै धर्म हो, धर्म नै कर्म हो, सेवा चाहिँ गर्न नभुल्नुहोस् है। जति हुन्छ मैले अब यी कुराहरूमा अब अलिकति बढाएर भन्दाखेरि लामो हुन्छ, एउटै उसमा एउटै पङ्क्तिमा यसरी मिलाएर भन्न सकिँदैन। जेसुकै भए पनि मैले छोटो रूपमा बनाएर अब यस्तो पाप गर्नुहुन्न, यसरी यस्तो धर्म गर्नुपर्छ, तपाईँको फल यस्तो मिल्छ, ए आत्माहरूको यस्तो भयो भनेर मैले थोरै थिनो तपाईँलाई भनिहालेँ। तपाईँलाई कस्तो लाग्छ होइन यो सुनिसके पछाडि तपाईँको अमूल्य सुझाव चाहिँ तपाईँलाई लागेका कुराहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। अब तपाईँहरूसँग म छुट्टिन्छु, बिदा माग्छु। तपाईँहरूको दिन भए दिन शुभ रहोस्, रात भए रात शुभ रहोस्, तपाईँको जीवन पनि शुभ नै रहोस्, सुखमय रहोस् है। मेरो कामना छ तपाईँहरूलाई है। यति भन्दै छुट्टिन्छु है त। हस्त नमस्कार, धन्यवाद है साथीहरू।